त्यहाँ बसेर चाहिँ हजुर, 60 फिट भ्यु टावर हो।
भ्यू टावर रिसोर्ट है।
त्यो क्याबिनमा बसेर खाने प्लस भ्यू हेर्ने। अनि त्यो माथिको सेन्टर
ए त्यो वरपर चाहिँ बस्ने ठाउँ, बसेर खाने ठाउँ।
हो,
ए यता आउँदा चाहिँ भनिदिनु नि त लोकेसनमा ठ्याक्क बताइदिनु।
दामी। हाम्रो कौडल 13 पर्छ, यो बुढा नीलकण्ठ हो। यो भाइरल रोड भनिन्छ यसलाई।
कौडलतिर।
यहाँबाट चाहिँ उता गोकर्ण कनेक्ट हुने रोड हो बुढा नीलकण्ठ।
ए हस्, धन्यवाद। ल गाइज, अहिले चाहिँ हामी कडलको टावर हिँडेकै त। ए हाम्रो
हेलो गाइज, हामी हिँडिरहेको छौँ, खुट्टा दुखेर चप्पलमा हिँडिरहेको छौँ।
अगाडि दुईजना छ नि, हामी चाहिँ ऊ त टावर हिँडेकै हो। कडल होइन त यो,
अडल टावर
कडल टावरमा हिँडेकै। यो टावरमा चाहिँ म पहिला पनि आएको थिएँ।
हामी टिकटक बनाउनलाई गाइज, टिकटक बनाउन हामी जाँदैछौँ है।
यो चाहिँ ठ्याक्क आउँदा यो चुन्नी खेलमै पर्छ होला, चुन्नी खेल हो कडोल। कडोल
यता मन्दिर छ, पिपलको बोट छ माथि।
ऊ पर चाहिँ यताखेरि आउँदा चाहिँ ठिक हुन्छ, यतादेखि आउँदा चाहिँ यो के अरे गोकर्ण भन्ज्याङ हुँदै आउँछ है। झन्डा पार्कदेखि अलिकति यता कडोल। अनि यता मन्दिर छ है। हामी चाहिँ यता के अरे चुन्नी खेल गाम्छाबाट आएको हामी चाहिँ यतादेखि। हाम्रो दोस्तहरू अगाडि हिँड्दैछन्, टिकटक स्टारहरू
उकाली चढौला ओह्राली झरौला, तिम्रै लागि हो भने ज्यानै दिँदौला।
यता टिकटक स्टारहरू एस भतिज अगाडि होइन,
कपडा चाहिँ यता बोकिरहेको छ, यिनीहरूले हिँड्दाखेरि अलिक हुन्छ भनेर भरे लगाउने हो टिकटक
राष्ट्रिय मान्छे बन्दा
एस भतिज दामी बनाएछ त कसम।
बनाउँदाखेरि।
यो टावरमा चाहिँ म पहिला पनि आएको थिएँ गाइज, तर यस्तो थिएन फिनिसिङ। अहिले चाहिँ कलर लाएर दामी बनाएछ।
मिल्छ त, टिकट काट्नु पर्दैन।
के अरे
अहिले नि त मिल्छ के र,
अब चाहिँ हामी यो टावरमा जाने
निर्माण कार्य हुँदैछ नि त,
के कार्यक्रम।
निर्माण कार्य गर्न कार्यक्रम हुने।
टावर चाहिँ यो दामी छैन त टावर। ल गाइज यस्तै छ है कडोल। म चाहिँ यता छु एकदमसँग होइन।
हरियाली छ हरियाली।
ए यता टिकटक स्टार, हाम्रो यहाँ टिकटक स्टारहरू दुईजना चाहिँ,
खोकेर हिँडेछु मान्छेहरू हामी त हेरेको हेरै।
म त सानो उहाँ चाहिँ होनहार गायक हुनुहुन्छ।
ए दुईजनै गएको।
जान्छ नि खुद्रा हो नि,
यता के यता हौ,
यता होला नि,
यताबाट हो,
यतै उधो होला।
यताबाट हो।
बाटो चाहिँ यस्तो छ है। ल गाइज कस्तो छ त हाम्रो चाहिँ बाटो एकदमसँगले होइन, टक्कसँगले टावरमा गइदिने हो, सनाई बजाइदिने हो। टावरमा चाहिँ जान दिन्छ कि दिँदैन
खै
तर दामी बनाएको छ हौ यार।
हामी आउँदा के थिएन है,
पहिला त रातो न रातो खियो लागिसकेको थियो,
6 महिना भएर होइन आएको।
खै कति महिना।
त्योबाट चढेको भए हुन्थ्यो नि, बाटो
तर यहाँ जान मिल्छ हेर्न,
हेलो
हाम्रो बनिँदैछ, कम्प्लिट भएर ओपन भइसकेको छैन होइन। त्यहाँ हाम्रो पितो र ग्लासको कामहरू भइरहेछ।
हेलो,
एकछिन
ए नमस्कार, को पो?
यहाँसम्म आइसक्नु भएको छ, कसरी लिनु पर्ने?
हेरेर म जाउँ भनेर
ए भनौँ न।
एक हप्ता 2 हप्ता जतिमा चाहिँ ओपनिङकै तयारीमा छौँ।
आउँछ नि फेरि।
यो चाहिँ खासमा चाहिँ के को टावर कि हेर।
हामीले चाहिँ यो रिसोर्ट खोलेको हो, भ्यू टावर रिसोर्ट भनेर।
ए
अब त्यहाँबाट त्यो क्याबिन जस्तो देख्नुभयो नि,
तपाईँकै खिचिदिनु भयो भिडियो।
त्यहाँ बसेर चाहिँ हजुर, 60 फिट भ्यु टावर रिसोर्ट हो।
भ्यू टावर रिसोर्ट है।
त्यो क्याबिनमा बसेर खाने प्लस भ्यू हेर्ने। अनि त्यो माथिको सेन्टर
ए त्यो वरपर चाहिँ बस्ने ठाउँ, बसेर खाने ठाउँ।
हो,
ए यता आउँदा चाहिँ भनिदिनु नि त लोकेसनमा ठ्याक्क बताइदिनु।
दामी। हाम्रो कौडल 13 पर्छ, यो बुढा नीलकण्ठ हो। यो भाइरल रोड भनिन्छ यसलाई।
कौडलतिर।
यहाँबाट चाहिँ उता गोकर्ण कनेक्ट हुने रोड हो बुढा नीलकण्ठ।
ए हस्, धन्यवाद। जाउँ न उता।
हुन्छ जानु।
तपाईँ के हो यो?
हजुर।
ए ल बसेर खाने ठाउँ दामी रहेछ नि त। यो माथिको चाहिँ बसेर खाने ठाउँ रहेछ है गाइज।
कान्छाहरूलाई भन्नु नि होला।
60 कति भ्यु टावर हो यो।
ए ल
कौडेलतिर अरे यो।
इन्भाइट पो गर्छ त मदनको छोरा त।
पौडेल
पौडेल रे भन्नु पौडेल के र
कौडेलतिर 13 हौ, बुढा नीलकण्ठ कौडेल। यता चाहिँ पछि चाहिँ यो अर्ग्यानिक कुखुराहरू होला, यहाँ यी कुखुराको यो फिक्स। ल हामीलाई चाहिँ यहाँको साहुसँग नि भेट्यो होइन, साहुले पनि टक्क लोकेसन बताइदिनु भयो। 60 कति भ्यू टावर भन्नुहुँदै थियो।
होइन भयो मेरो
यता बसेर खाने ठाउँहरू कस्तो दामी रहेछ। पछि चाहिँ तर अस्ति नै आउँदा त्यस्तो थिएन है।
अझ पनि निर्माण बस्छ नि।
आमामा ए यता पछि चाहिँ यो पानी पुरै यता हुन्छ है, धरा हुन्छ। जाउँ न त माथितिर।
पानीमा सर्किँदै जान्छ।
यो चाहिँ बसेर खाने। यताखेर कालो देखाउँदो रहेछ भिडियो।
हिँड्नु न सिधै माथि।
यता पो होला त,
यताबाट छिर्यो होला।
घुम्दिनँ आएको। यता पनि जाने ठाउँ रहेछ नि। ए यो त के रहेछ यो चाहिँ मर्मत कार्यक्रम चाहिँ दररोज चलिरहेको रहेछ है। ए आमामा यो रिसोर्ट चाहिँ खतरा छ क्या।
जाने होला नि माथि
जान दिनुहुन्छ होला नि, अघि आइहाल्नु भयो भन्नुहुँदै थिएन।
दिनुहुन्छ भनिसक्नुभयो, जाँदा हुन्छ अरे।
आइहाल्नु
सोधौँ न तर यहाँको अर्को मान्छेलाई पनि।
दिन्छ होला।
तर यो चाहिँ बसेर खाने ठाउँ रे क्या यो।
अँ कोठा चाहिँ त्यहाँ भित्र फेन हुन्छ होला पछि।
यो खास टावर हो कि रेस्टुरेन्ट हो त
रिसोर्ट।
रिसोर्ट पो यता टावर त होइन पर्छ है।
टावर होइन यो रिसोर्ट रहेछ।
ए
यस्तो फुलहरू पनि रहेछ, दामी रहेछ यो चाहिँ गाइस।
जाउँ न त माथि।
जाउँ ल, हिँडौँ न त नि अगाडि
हेलो हेलो, जे भए पनि गजेन्द्र बुइपाली।
कपडा फेरेर जानु पर्छ, माथि नै फेर्नु, माथि नै मिल्छ होला फेर्नु है।
है, जाउँ न।
के यस्तो कपडा फेरि पऱ्यो, यस्तो के भएर काफी कपडा फेर्नुलाई पछि लाउनु पर्दैन।
ल यो चाहिँ मलाई त डेन्जर, यो चाहिँ रिसोर्ट है। 62 कि 60 कति भन्नुहुँदै थियो? कति रे भाइ यो? 60 कति रे? 60 कति रे? हजुर 60 फिट, 60 फिट। 60 फिट चाहिँ अग्लो छ अरे यो। हामी जाने मिल्छ नि,
मिल्छ र त गइसक्यौँ अनि गइ त सक्यौँ।
भर्खर त मर्मत हुँदो रहेछ नि त,
आउनुपर्छ पछि
मर्मत कार्यक्रम। ल म पनि चढ्दै त।
खाना त मजा आउँछ नि।
डेन्जर।
आइज छिटो आइज, यहाँ मेरो निस्किनु पऱ्यो होइन, म त ननिस्के हुन्छ यहाँ।
ल ल ओपनिङ हुँदा चाहिँ आउनु पर्ला जस्तो छ है यहाँनिर। ए टक्क यस्तो छ है। यो चाहिँ बसेर खाने ठाउँ।
यहाँ बसेर खाने ठाउँ
यदि यस्तो दामी छ त चारपट्टि करेन्ट पो लाग्छ कि यो। भर्खर मर्मत हुँदैछ। आमामा हल्लिँदो रहेछ नि त नि, डर लाग्दो रहेछ।
बनाएको कहाँ हालिन्छ।
है हल्लिन्छ। यो बसेर खाने ठाउँहरू दामी रहेछ। गजेन सरलाई कस्तो लाग्यो त नि?
एकदम राम्रो छ यार।
तर यहाँनिर वेटरहरूलाई चाहिँ गाह्रो हुन्छ होला यार,
अँ
वेटरहरूलाई चाहिँ गाह्रो हुन्छ होला यहाँनिर।
यो त कहाँ खै बनाउनु पर्छ कहाँ?
तलबाट यस्तो ठ्याक्कै सामान निकाल्ने हुनुपर्ने कि एउटा लिफ्ट चाहिँ हुनुपर्ने कि यसमा कि राख पछि लिफ्ट राख्यो भने के जान्नु होइन, लिफ्ट चाहिँ राख्नुपर्ने हो कि
अब पछि जाउँ माथिल्लो स्टेप
आउँ
एक लाख
यसमा लिफ्ट राख्छ होला नि त पछि।
60 फिट भ्यू टावर अरे क्या, 60 फिट
यो टावसमा गरहरूको लागि पकडा पक्रीहरू त हो, गरहरूको लागि हो नि त।
त हल्लिन्छ भनेर क्या।
यो फेस कस्तो राखेको क्या फेस
त्यो ल बाटो चाहिँ यही छ त।
दामी दामी गाइजहरू यो बनाउनु पनि कस्तो है, रिक्स मोलेर बनाउनु पर्छ यो। यस्तो यस्तो गर्नु क्या मामु
एक लट चाहिँ यो पनि चल्नु चाहिँ चल्छ तर
ए यहाँ लिफ्ट चाहिँ राख्नुपर्ने हो कि
चल्ने त भयो त।
आमामा अलिअलि त हल्लिन्छ, अलिअलि त हल्लिन्छ।
यहाँबाट तलको सामान आउँछ होइन।
पछि सेफ्टी दिन्छ होला नि बाहिरबाट फेरि
ल यहाँ चाहिँ चारजना चाहिँ अटिने रहेछ खासमा चाहिँ
सेफ्टी दिनुपर्छ होला यहाँ,
अँ चारजना
चारजनासम्मको चाहिँ दामी हुँदो रहेछ। जे पनि कपाल।
है एउटा सेफ्टी दिनुपर्छ होला कि पछि यहाँ।
ल आइपुग्यो है त, आइपुग्यो 60। यहाँ चाहिँ वासरुम रहेछ है, यसो डाँडामा। यहाँ माथिदेखि चाहिँ भ्यू हेर्ने ठाउँ रहेछ, माथि पनि गइदिउँ न। आम्बो राम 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 हेर्दा त यी तलतिर जस्तो छ है गाइज। आमामा
उता देखाउनु कस्तो दामी देखिन्छ, यतातिर हरियाली, उता होइन
हलिन्छ के यो?
हलिन्छ हौ कस्तो यो सब पिलरको त नि।
सहर, उता यता जङ्गल।
ल फाइनली अब चाहिँ माथि आइपुग्यो है त हामी चाहिँ टपमा।
60 फुट माथि हामी आयौँ।
आमामा यो चाहिँ दामी रहेछ। ल
यहाँ चाहिँ किचन होइन?
के को किचन हुन्छ?
के हो के राख्छ कि किचन?
तलैबाट आउँछ सामानहरू। किचन राख्दैन यहाँ,
किचन राख्नु चाहिँ राम्रो खासमा।
बस्ने ठाउँै बनाउने होला यो।
होइन,
ल माथि चाहिँ यस्तो छ है फाइनली। साला डर पो लाग्यो यार, यहाँदेखि चाहिँ मरिन्छ काइला। र पनि
यहाँ त होइन। ओहो के
ल हाम्रो दुईजनालाई चाहिँ कस्तो लाग्यो त?
एकदम खतरा छ यो।
एकदम दामी रहेछ यार, दामी बन्दैछ दामी।
60
पछि आउनुपर्छ हामी यहाँ टक्क बसेर।
फिट भ्यू टावर है।
इमर्जेन्सी आउनु पर्ने हो, अझै कलर लाउनु बाँकी छ, फिनिसिङ आउनु बाँकी छ।
यताको हरियाली घुमाउनु एकचोटि पुरा यस्तो घुमाउनु, उता सिटी देखाउनु होइन,
यता माथि चाहिँ यस्तो छ है। यो चाहिँ लास्ट इन्डिङ।
उता सहर यता जङ्गल होइन,
ल तपाईँहरू जतादेखि पनि आउन सक्नुहुन्छ है गाइज। यताबाट चाहिँ यो के अरे गाम्छा हुँदै होइन त, यो बाटो गाम्छा हुँदै यो बाटो चाहिँ गोकर्ण जगडोल झन्डा पार्क हुँदै आउँछ है त गाइज। एकदम बबाल छ है त। ल गाइज अहिले चाहिँ 60 फिट भ्यू टावर है। 60 फिट भ्यू टावरको चाहिँ टक्कसँगले हामी चाहिँ टपमा छौँ। यता यो हाम्रो टिकटक स्टार टक्कसँगले छन्। अब चाहिँ हामी यो माथि टप फ्लोरमा छ है टक्कसँगले।
टिकटकमा है
अनि त्यही हो गाइज, दामी छ, तपाईँहरू पनि आउनु होला। यो चाहिँ भर्खर धमाधम मर्मत चलिराखेको छ। आजभन्दा कति कति महिना अगाडि आएको रे गाईलाई यहाँ हामी
हामी 6 महिना अगाडि हौ,
6 महिना अगाडि आएको थियौँ रे हामी चाहिँ टक्क होइन। त्यही हो, 6 महिना अगाडि आएको म फोटो राखिदिन्छु तपाईँलाई यता साइडमा होइन।
6 महिना अगाडि आएको हामी।
ए अबुई यहाँ चाहिँ सिसा लाउँछ होला है, यो त सेफ्टी छैन।
सबै सिसा हाल्छ नि यहाँ।
त्यसो आउँछ कि गर्छ नि तैँले टिकटक गरेर खिचिस् कि के गरेर क्यामेरा गरेर खिच्छ है।
ल गाइज यहाँदेखि चाहिँ गाम्छा चाहिँ यस्तो दामी देखिरहेको छ। तमार न मुला, यो चाहिँ गाम्छा बजार है यता देखिँदैछ गाइज। यो 60 फिट भ्यू टावर रिसोर्ट र यो चाहिँ यता कपन गुम्बा देखिँदैछ त भन्ज्याङ टक्कसँगले। यता म यी ल जाउँ।
जाऊ जाऊ
ल गाई जाऊ, ल है ल है ल है ल है।
अब चाहिँ हामी टावर घुमिसक्यो है त गाइज। आम्बो ओह्रालो त्यस्तो छ है गाइज,
ठो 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 ठो
पर ठाउँमा बनाएको
ओह्रालो। म यता यी आहो दर घुम्यो।
झरिँदैछ है त गाइजहरू ओह्रालो ट्याक्क लाएर होइन।
ल यता आउँदैछ है
यो चाहिँ हाम्रो 60 तले दरबार
टक्कसँगले। यस्तो दामी छ कि
टुङ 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 टुङ
अनि हुन्छ घरबार।
यता वरिपरि त्यस्तो छ है, वरिपरि सब हिउँै हिउँ छ नि त फेरि।
पुरा यो हो नि त।
हिउँ है गाइजहरू, यो चाहिँ हिउँ।
ए यता यस्तो छ है गाइज। ल अब चाहिँ हामी फर्केको है त है। सब यसलाई के भन्छ, सब फलामको फलाम। यो चाहिँ बसेर खाने ठाउँहरू यस्तो छ है। एउटा दुई स्टेप, दुई स्टेप मात्र छ नि त खाने ठाउँ चाहिँ, दुई स्टेपमा चार चारवटा। ए म त आउँदैछु त नि। यहाँ चाहिँ बसेर खाने टक्क चारजना चाहिँ दामी अटिँदो रहेछ यहाँ।
25 जना जम्मा
चारजना चाहिँ मजाले, कतिजना?
25
चार चारजनाको हिसाब गरेको।
आठ छ नि त नि, आठको 25 हो नि त। पर्दैन मलाई।
सेकुवाहरू त पोल्न थालिसकेको जस्तो छ यहाँनिर। सेकुवाहरू
यो पछि यत्तिकै हो कि यो यत्तिकै आउँछ हौ।
कहाँ
यहाँ मुनि यहाँ उ लाउँछ नि यस्तोमा, यो
बस्नु हुन्छ।
ऊ लाउँछ क्या यहाँनिर दुबो।
अँ दुई जस्तो लाउँछ।
त्यो त सम्झेन म त।
कस्तो दुबो त, प्लास्टिकको दुबो हुन्न।
ए ट्याक्कै खिच्ने होइन,
ल हामी चाहिँ तल झरिसकेँ।
मान्छे
60 कि यस्तो खालको लगाउने रहेछ यो दुबो होइन, यस्तो यो चिप्लिँदैन नि त। मुनि जस्तो लगाइसकेको छ। धमाधम मर्मत।
मलाई